नेपाली टेलरमा तपाईलाई स्वागत छ। पहिलो घटना। मेरो नाम विशाल हो र म आज मेरो आमासँग घटेको घटना तपाईहरूलाई बताउन गइरहेको छु। मेरो आमाको नाम शोभा हो। मेरो घरमा मेरो आमा बुबा, हजुरबा हजुरआमा अनि काका काकी बस्थ्यौं। त्यति बेला मेरो काका काकीको विवाह भएको 8 साल जति भइसकेको थियो, तर उहाँहरूको छोराछोरी कुनै सन्तान थिएनन्। मेरो आमाले भने विवाह भएको 2 वर्षपछि नै मलाई जन्म दिनुभएको थियो। त्यसैले घरमा भने काकी बाहेक सबै खुसी हुनुहुन्थ्यो। मेरो हजुरआमा पनि निकै खुसी हुनुहुन्थ्यो। मेरो आमाले भने मेरो काकीको एकदमै इज्जत गर्नुहुन्थ्यो, तर काकी भने भित्रभित्रै हामीसँग ईर्ष्या गर्नुहुन्थ्यो, किनभने उहाँको विवाह भएको थुप्रै वर्षपछि पनि कुनै बच्चा अथवा सन्तान थिएनन्। उहाँ मेरो आमामाथि मनमनै निकै रिस गरिरहनुहुन्थ्यो। उहाँलाई आफ्नै आमा बुवाले पनि उहाँको बच्चा नभएका कारण चाहिने नचाहिने चिजहरू भनेर कराइरहनुहुन्थ्यो। तर जब मेरो जन्म भयो, काकीलाई भने अझ बढी सबैले कराउन थाले। काकी कसैसँग पनि बोल्नु हुँदैन थियो र उहाँ एकदम दुखी भएर बस्नुहुन्थ्यो। काकीले जब पनि मलाई हेर्नुहुन्थ्यो, मलाई हेर्ने बित्तिकै उहाँ आमासँग एकदम रिसाएर बोल्नुहुन्थ्यो। काकीले जहिले पनि मेरो आमालाई भन्नुहुन्थ्यो कि तेरो बच्चा त भयो, तर मेरो हेर, म त बिना सन्तानकै मर्छु होला। मेरो आमा भने उहाँको लागि निकै चिन्ता गर्नुहुन्थ्यो। मेरो आमा काकीको लागि काकीको परिवारसँग बहिनीलाई धेरै दुःख नदिनुस् भन्दै झगडा पनि गर्न जानुहुन्थ्यो। तर केही महिनापछि भने अचानक मेरो आमाको स्वास्थ्य बिग्रिन थाल्यो। त्यति बेला आमाले भन्ने गर्नुहुन्थ्यो कि उहाँको छातीमा कोही आएर बसेको उहाँलाई महसुस हुन्छ भनेर। तर परिवारको सबैले सोच्नुहुन्थ्यो कि उहाँ बिमार भएका कारण उहाँलाई यस्तो महसुस भएको होला भनी। आमाले सपनामा एउटी आइमाई पनि देख्ने गर्नुहुन्थ्यो, जसले उहाँलाई र उहाँको बच्चालाई मार्ने प्रयास गरिरहन्थ्यो। आमा यो सबै आफूसँग भएको देखेर निकै डराइरहनु भएको थियो। त्यसैले यो सबै कुरा आमाले आफ्नो श्रीमान यानि कि मेरो बुबालाई सबै बताउनु भयो। तर बुबालाई भने मेरो आमाको कुरामा विश्वास लागेन। सबैले आमाको स्वास्थ्य बिग्रिएर बिमार भएका कारण यस्तो भएको होला भनी सोचिरहेको हुनुहुन्थ्यो। 3-4 हप्तासम्म भने मेरो आमासँग यस्तै घटनाहरू दोहोरियो। आमाले दबाई पनि खाइरहनु भएको थियो, तर दबाईले केही असर पनि गरिरहेको थिएन। बुबाले आमालाई धेरैचोटि अस्पताल पनि धाउनुभयो, तर आमा भने ठिक हुनु भएन। बिस्तारै बिस्तारै आमाले अनौठो किसिमको व्यवहार गर्न थाल्नुभयो। उहाँ एक्लै बसेर कसैसँग कुरा गर्न थाल्नुहुन्थ्यो, तर उहाँको छेउछेउमा भने कोही पनि हुँदैन थियो। त्यति बेला आमाले भन्नुहुन्थ्यो कि उहाँले एउटी डरलाग्दी आइमाई बेला बेला देखिरहनुहुन्छ। त्यो डरलाग्दी आइमाईले बेला बेला मेरो आमाको अगाडि आएर उहाँलाई र उहाँको बच्चालाई मार्ने प्रयास गरिरहेकी हुन्छ रे। एक दिन रातिको समयमा जब घरमा सबैजना सुतिरहेको हुनुहुन्थ्यो, त्यही बेला मेरो आमा अचानक जोड जोडले बेसरी हाँस्न थाल्नुभयो। त्यति बेला रातको 1 बजिरहेको थियो। आमाको यस्तो अनौठो डरलाग्दो व्यवहार देखेर मेरो बुवा पनि निकै डराउनु भयो। उहाँले आमालाई हेर्नुभयो। त्यति बेला आमाको आँखा पुरै सेतो भएको थियो। त्यसपछि आमाले मलाई घुरेर हेर्न थाल्नुभयो।
यो देखेर बुबाले केही गलत भइरहेको छ भनेर बुझिहाल्नुभयो। त्यसैले बुबाले मलाई काँधमा उठाएर कोठाबाट बाहिर लिएर जान थाल्नुभयो। तर त्यति बेला आमा बिस्ताराबाट दौडिएर सिधै कोठाको ढोका अगाडि आएर उभिनुभयो अनि आमाले बुबालाई बेसरी हातले पछाडि धकाल्नुभयो। त्यसपछि बुबा र म उछुटिएर भुइँमा खस्यौँ। यो देखेर बुबा एकदम डराउनुभयो अनि बेसरी चिच्याउन थाल्नुभयो। आमाले चाहिँ मलाई म तँलाई मसँगै लिएर जान्छु भनेर बारम्बार भनिरहेको हुनुहुन्थ्यो। केही समयमा मेरो हजुरबा, हजुरआमा, काकी, काका सबै दौडिएर मेरो कोठाको ढोका अगाडि आउनुभयो। तर ढोका भने सुरुमा खुलिरहेको थिएन। तर पछि हजुरबाबा र काकाले जसोतसो ढोका खोल्नुभयो अनि सबैजना कोठाभित्र आउनुभयो। सबैजना मेरो आमाको अवस्था देखेर अचम्म मानिरहेको हुनुहुन्थ्यो। त्यसपछि आमा फेरि अनौठो किसिमले हाँस्दै घरको गल्लीमा हिँड्न थाल्नुभयो। यो देखेर सबैजना एकदम डराइरहेको हुनुहुन्थ्यो। मेरो हजुरआमाले भने बुझिसक्नु भएको थियो कि यो पक्कै प्रेत आत्मा चढेको हुनुपर्छ भनेर। त्यसपछि हजुरआमाले मेरो आमाको नजिक गएर मन्त्रहरू जप्न थाल्नुभयो। जब हजुरआमाले मन्त्र जप्दै हुनुहुन्थ्यो, आमा भने रुन थाल्नुभयो। त्यसपछि रुँदा रुँदा उहाँ हजुरआमाकै अगाडि ढलेर बेहोस हुनुभयो। यो हाम्रो जीवनको डर लाग्दो रात थियो। बुबा एकदम डराउनु भएको थियो, म भने रोइरहेको थिएँ र घरको सबै परिवार एकदमै चिन्तित हुनुहुन्थ्यो। त्यसपछि जब भोलिपल्ट आमा उठ्नुभयो, आमा भने सामान्य भइसक्नु भएको थियो। बुबाले हिजोको घटनाबारे आमालाई सोध्नुभयो, तर आमाले आफूलाई केही याद नभएको जवाफ दिनुभयो। तर आमाको शरीरमा विभिन्न ठाउँहरूमा भने घाउको निशानहरू थियो र उहाँलाई त्यति बेला ज्वरो पनि आइरहेको थियो। त्यही बेला हजुरआमाले आएर भन्नुभयो, अब ढिला नगरी केही उपाय निकाल्नुपर्छ, नत्र आमा छोरालाई जे पनि हुन सक्छ। त्यसपछि हजुरआमाले यताउता धेरै सोधपुछ गरेपछि एउटा तान्त्रिक बाबाको बारेमा थाहा पायौँ। त्यो तान्त्रिक बाबा हाम्रो घरभन्दा 1-1.5 घन्टाको दूरीमा बस्नुहुन्थ्यो। तान्त्रिक बाबाको बारेमा थाहा पाइसकेपछि मेरो काकाले गाडी मगाउनुभयो र जब काकाले मेरो आमालाई हामी कुनै तान्त्रिक बाबाकोमा जाँदैछौँ भनेर भन्नुभयो, त्यसपछि भने मेरो आमाको व्यवहार फेरि अनौठो खालको हुन थाल्यो। उहाँले बाल आफै लुच्न थाल्नुभयो र आफ्नो नङ टोक्न थाल्नुभयो। उहाँ मानसिक रोगी र पागल जस्तो देखिरहनु भएको थियो। त्यति बेलासम्म मेरो आमाको परिवार पनि त्यहाँ आइपुग्नु भएको थियो। उहाँहरूलाई सबै कुराहरू हजुरआमाले बताउनुभयो। मेरो हजुरबुबा र बुबा भने आमालाई सम्हाल्दै हुनुहुन्थ्यो। तर त्यति बेला आमाको शरीरमा एकदम धेरै बल तागत थियो। आमाले हजुरबुबा र बुबालाई धकालिरहनु भएको थियो। त्यसपछि जसो तसो जबरजस्ती सबैले मिलेर आमालाई गाडीभित्र बसाल्नुभयो। गाडीभित्र आमाको एउटा छेउमा बुबा र अर्को छेउमा मेरो हजुरआमा बस्नु भएको थियो। पछाडिको सिटहरूमा चाहिँ परिवारको अन्य सदस्यहरू बस्नु भएको थियो। आमाले भने पुरै गाडीको यात्रामा सबैलाई गाली गरिरहेको हुनुहुन्थ्यो। यो देखेर गाडीको ड्राइभर पनि निकै डराइरहेको थियो।
त्यसपछि 1.5 घण्टाको यात्रापछि सबैजना तान्त्रिक बाबाको घरमा पुग्नुभयो। उहाँहरू तान्त्रिक बाबाको घर पुग्दा दिउँसो भइसकेको थियो। तान्त्रिकको घर हेर्दा गुरुकुल जस्तो देखिन्थ्यो, जहाँ उहाँले आफ्नो शिष्यहरूलाई तान्त्रिक विद्या सिकाउनुहुन्थ्यो। जब सबैजना त्यहाँ पुग्नुभयो, त्यहाँ तान्त्रिक बाबाको शिष्यहरू पनि मद्दतको लागि आउनुभयो, किनभने आमालाई सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। उनै शिष्यहरूमध्ये एउटा शिष्यको नाम चाहिँ हरि थियो। उसले चाहिँ कटौरामा पानी ल्याएर आमामाथि त्यो पानी छर्कियो। पानी छर्किने बित्तिकै आमा बेसरी चिच्याएर बेहोस हुनुभयो। त्यसपछि सबैजना मिलेर आमालाई तान्त्रिक बाबाकोमा लिएर जानुभयो। जब तान्त्रिकले आमालाई हेर्नुभयो, उहाँले भन्नुभयो, हजुरहरूले उहाँलाई पहिल्यै लिएर आउनु पर्थ्यो नि, अब हेरौँ के गर्न सकिन्छ। त्यसपछि तान्त्रिकले केही मन्त्रहरू जप्नुभयो अनि फेरि आमा राक्षस जसरी हाँस्न थाल्नुभयो। उहाँको शरीरमा कुनै आत्मा चढेको थियो अनि तान्त्रिकले आत्मालाई सोध्नुभयो, को हो त? किन यो महिलालाई दुःख दिइरहेको छस्? त किन यो महिलाको शरीरमा प्रवेश गरिस्? त्यसपछि आत्माले भन्यो,
म यो महिला र यसको बच्चालाई मार्न आएकी हुँ।
यो सुनेपछि तान्त्रिकले खरानीको टीका आमाको निधारमा लगाइदिनु भयो। टीका लगाइदिने बित्तिकै आमा फेरि बेहोस हुनुभयो। त्यसपछि तान्त्रिकले भन्नुभयो, कसैले उसको माथि काला जादु गरेको छ र यो काला जादु एकदम डर लाग्दो छ। अनि मेरो हजुरआमाले सोध्नुभयो, कसले गरेको हो यो काला जादु? तर तान्त्रिकले भन्नुभयो, पहिला उसलाई ठिक गर्न आवश्यक छ। 3 दिनपछि औँसीको रात हो र त्यो रात मात्र मैले ऊमाथि भएको काला जादुलाई हटाउन सक्छु। त्यसपछि तान्त्रिकले मेरो आमालाई आश्रममा राख्न भनेर सल्लाह दिनुभयो। हाम्रो परिवारको सबैजना हामी पनि त्यो दिन आश्रममै बस्यौँ। तर आमालाई भने छुट्टै अलग्गै कोठामा बन्द गरेर राखिएको थियो। त्यो रात जब आमा कोठाभित्र बन्द हुनुहुन्थ्यो, आमा बेसरी अनौठो किसिमले कराउँदै यताउता दौडिरहनु भएको थियो। यो सबै एकदम डर लाग्दो थियो। भोलिपल्ट हाम्रो परिवार आमालाई हेर्न भनी गयौँ। त्यति बेला आमा पुरै प्रेत आत्माको कब्जामा हुनुहुन्थ्यो। मेरो बुबाले तान्त्रिकलाई सोध्नुभयो, यो सब कसले गरेको हो तान्त्रिक बाबा? तर तान्त्रिकले हाँस्दै भन्नुभयो, भोलि तिम्रो सबै परिवारको सदस्यहरूलाई लिएर यहाँ आउनु अनि तिमीले तिम्रो प्रश्नको जवाफ भोलि नै थाहा पाउनेछौ। भोलिपल्ट औँसी थियो र मेरो बुबाले घरको सबै सदस्य परिवारहरूलाई बोलाउनु भयो। साँझतिर सबै परिवारको सदस्यहरू आश्रममा जम्मा हुनुभयो। त्यसपछि आमालाई कोठाबाट बाहिर लिएर आइयो अनि हवनको अगाडि एउटा सुरक्षा घेरा बनाएर आमालाई त्यो सुरक्षा घेराभित्र राखियो। अनि तान्त्रिकले पूजा गर्न सुरु गर्नुभयो र मन्त्रहरू जप्न थाल्नुभयो। तर आमाभित्र भएको त्यो प्रेत आत्मा भने झन्झन हिंसात्मक हुँदै गयो। त्यो आमाभित्र भएको प्रेत आत्माले आमाको द्वारा तान्त्रिक बाबालाई नराम्रो गालीहरू गर्दै सरापिरहेको थियो। एकपल्ट भने मेरो आमा हावामै उड्न थाल्नु भएको थियो। त्यति बेला मेरो आमालाई तान्त्रिकका 7 शिष्यहरूले तान्दै भुइँमा बसालिरहेका थिए। त्यसपछि 2-3 घण्टाको पूजापछि राति 11 बजे तान्त्रिकले भन्नुभयो, मैले उसको माथि भएको काला जादुलाई पूर्ण रूपमा हटाएको छु। अब ऊ एकदम सुरक्षित छ।
र जसले पनि ऊमाथि काला जादु गरेको थियो र यदि त्यो मान्छे यहीँ छ भने त्यो प्रेत आत्माले त्यही मान्छेलाई उल्टै हानि पुर्याउनेछ। तान्त्रिक बाबाले यो भनेको केही बेरमै मेरो काकीले अनौठो किसिमको व्यवहार गर्न थाल्नुभयो। उहाँले आफ्नो पुरै बाल फैलाएर आफैलाई चोट पुर्याउन थाल्नुभयो। काकीले आफ्नो हातको नङ टोकेर चपाइरहेको हुनुहुन्थ्यो। काकीको यस्तो अनौठो किसिमको व्यवहार देखेर सबै हैरान र अचम्म मानिरहेका थिए। त्यसपछि तान्त्रिकले काकीलाई हेर्दै भन्नुभयो, यो सबै घटना यसले गर्दा भएको हो, यसको दोषी पनि यही हो, यो काला जादु यसैले गरेको हो। तान्त्रिकको यो कुरा सुनेपछि सबै काकीप्रति रिसाइरहेका थिए। मेरो बुबा भने काकीलाई हिर्काउन अगाडि बढ्नु भएको थियो, तर बुबालाई सबैले रोक्नुभयो। तर त्यसपछि त्यो प्रेत आत्माले काकीको द्वारा भन्यो,
यसको कुनै सन्तान थिएन, त्यसैले यसलाई धेरैले दुःख दिन्थे। यसले पाउने माया जति सबै यसको दाइको श्रीमती र बच्चाले पाएका थिए, त्यसैले यसले यस्तो गरेको हो।
मेरो हजुरआमा भने एकदम राम्रो मनको हुनुहुन्थ्यो, त्यसैले उहाँले तान्त्रिकलाई भन्नुभयो, मेरो सानो बुहारीलाई पनि ठिक गर्नु पर्यो हजुर। अनि तान्त्रिकले भन्नुभयो, माफ गर्नुहोस् मलाई, अब म केही पनि गर्न सक्दिनँ। यो काला जादु अब उल्टो भइसकेको छ। जसले त्यो आत्मा बोलाएको थियो त्यो आत्मालाई अब त्यही मानिसको आत्मा चाहिन्छ। त्यसपछि केही बेरमा मेरो काकी चारै हातखुट्टाले जनावर जस्तै अनौठो किसिमले हिँड्न थाल्नुभयो र आफ्नो शरीरमा टोक्न थाल्नुभयो। यो दृश्य एकदम डर लाग्दो र भयानक थियो। बिचरा मेरो काका भने एकदम आत्तिरहनु भएको थियो। त्यसपछि काकी दौडिँदै आश्रमबाट बाहिर जानुभयो, तर त्यसपछि उहाँ कता जानुभयो कसैलाई थाहा भएन। 2 दिनसम्म काकीको खोजी गर्दा पनि काकी भेटिनु भएन। त्यसपछि भोलिपल्ट घरमा एकदम नराम्रो खबर आयो। काकीको गाउँकै नजिकैको पहाडको भिरबाट हाम फालेर मृत्यु भयो रे। यो सुनेर हाम्रो परिवार एकदम दुःखमा थियो। तर यो पनि साँचो थियो कि जसले जे कर्म गर्छ उसले त्यस्तै फल पाउँछ भनेर। काकी आफैले गरेको नराम्रो कामकै कारणले मृत्यु फल पाउनुभयो। यो घटना मलाई मेरो हजुर आमा र बुवाले बताउनु भएको थियो। हामी अहिले एकदम खुसी छौँ। म 24 सालको भएँ र मेरो आमा बुवा एकदम स्वास्थ्य हुनुहुन्छ। साथीहरू, तपाईहरूसँग पनि यस्तै खालका घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो घटनाहरू सुन्नु भएको छैन भने च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।